कास्की जिल्ला अदालतद्वारा रवि लामिछानेलाई नियमित तारिख धाउन नपर्ने गरी ऐतिहासिक राहत प्रदान गर्ने महत्वपूर्ण आदेश। नयाँ सरकारले भ्रष्टाचारीलाई उठ्न नसक्ने गरी कडा सजाय दिएर सुशासन कायम गर्नुपर्ने महावीर पुनको माग। बालेन शाहको नेतृत्वमा बन्ने नयाँ सांसदले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने तयारी। जनताको अभिमतलाई सर्वोपरि स्वीकार्दै हर्क साङपाङद्वारा रवि लामिछानेलाई प्रधानमन्त्रीका लागि योग्य पात्र भएको दावी। वैकल्पिक बाटोबाट मन्त्री बन्ने कल्पना समेत गर्न नसकिने भन्दै कुलमान घिसिङद्वारा सरकारमा जाने चर्चाको खण्डन। महिला मन्त्रालय गाभ्ने बालेन शाहको प्रस्तावमा रवि लामिछानेको असहमति र मन्त्रालय जोगाउने अडानयुक्त बहस। जेनजी आन्दोलनमा 84.5 अर्बको क्षति भएपछि सरकारद्वारा पुनर्निर्माण र पुनर्स्थापनाको विस्तृत खाका सार्वजनिक। नवनिर्वाचित 49 सांसदहरूद्वारा आगामी संसद बैठकमा आफ्नै मातृभाषामा पद तथा गोपनीयताको शपथ लिने ऐतिहासिक तयारी। प्रधानमन्त्री सुशीला कार्कीद्वारा बालेन शाहको शपथ ग्रहणकै दिन बालुवाटार छाडेर निजी निवास सर्ने विशेष तयारी। राष्ट्रिय मानवाधिकार आयोगद्वारा जेनजी आन्दोलनमा सुरक्षा परिषदको कमजोरी औल्याउँदै तत्कालीन प्रधानमन्त्री सहितका पदाधिकारीलाई कारबाहीको सिफारिस। राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री अर्यालको मनोनयन शीतल निवासद्वारा होल्ड, नयाँ सरकारको निर्णय कुरिँदै। गगन थापाद्वारा भदौमा 15औं महाधिवेशन गर्ने प्रस्तावसहित नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बुधबार पुनः बस्ने। कांग्रेस सभापति गगन थापाद्वारा आगामी भदौमा 15औं महाधिवेशन गर्ने कार्यतालिका सहितको विशेष प्रस्ताव केन्द्रीय समितिमा पेश। निर्वाचनको नैतिक जिम्मेवारी लिँदै दिएको राजीनामा अस्वीकृत भएपछि गगन थापाले पार्टी महाधिवेशनको गाडी हाँक्ने घोषणा। 2046 साल यताकै सबै भ्रष्टाचारका फाइल खोल्न र अवैध सम्पत्ति जफत गर्न गगन थापाको सरकारसँग माग। जेनजी आन्दोलन र नेताका घरमा भेटिएको भनिएको पैसाको सत्यतथ्य छानबिन गर्न सभापति थापाको कडा निर्देशन। पार्टीभित्र व्यापक सुधारको आवश्यकता औँलाउँदै निर्वाचनभन्दा फराकिलो दायरामा कांग्रेसलाई हिँडाउन सभापति गगन थापाको विशेष आग्रह। निर्वाचनमा मत नमाग्ने नेताहरूप्रति सभापति थापाको कटाक्षसहित सबैलाई समेटेर 15औं महाधिवेशन सम्पन्न गर्ने दृढ संकल्प। आगामी 5 वर्ष देशलाई कुनै पनि द्वन्द्व र दुर्घटनाबाट जोगाउन कांग्रेसले रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता। अमेरिका र क्यानाडा पठाउने प्रलोभन देखाई लाखौं ठगी गर्ने गिरोहका 4 नायक काठमाडौँबाट अन्ततः पक्राउ। प्रधानमन्त्री कप क्रिकेटमा बागमती प्रदेशद्वारा गण्डकी प्रदेश 170 रनको विशाल अन्तरले नराम्ररी पराजित। नेपाल पुलिस क्लबले कीर्तिमानी योगफल बनाउँदै विभागीय डर्बीमा एपीएफ क्लबलाई 185 रनले स्तब्ध पार्यो। राजस्थान रोयल्स 1.63 अर्ब डलरमा बिक्री हुँदै आइपिएल इतिहासकै पहिलो सर्वाधिक महँगो टोली बन्न सफल। स्टार फुटबलर केलियन एम्बापे पूर्ण स्वस्थ भएर मैदान फर्किएपछि आफ्नो बारेमा फैलिएका आधारहीन समाचारको खण्डन। अमेरिकी राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदीबीच होर्मुज जलडमरूको सुरक्षा र तेल व्यापार मार्गबारे गम्भीर छलफल। इरानसँगको बढ्दो युद्ध र भौतिक क्षतिपछि कतार इनर्जीले विश्वका विभिन्न मुलुकसँगको तरल ग्यास आपूर्ति सम्झौता रद्द गर्यो। र आजको लागि अन्तिम समाचार रहनेछ। चर्को आर्थिक भार र विश्वव्यापी ऊर्जा सङ्कटका कारण राष्ट्रपति ट्रम्प इरानलाई सिद्धाउने धम्की छोडी वार्तामा फर्किए। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 चैत 11 गते बुधबार, मार्च 25 2026। आज चैत शुक्ल सप्तमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले ठूलो राहत दिएको छ। न्यायाधीश श्यामकुमार श्रेष्ठको इजलासले मंगलबार लामिछाने अबदेखि नियमित तारिख धाउनु नपर्ने आदेश जारी गरेको हो। गत आइतबार लामिछानेले तारिखमा बस्न नपर्ने अनुमति पाऊँ भनी अदालतमा निवेदन दिएका थिए, जसमाथि सुनवाई गर्दै अदालतले उनको माग बमोजिम फैसला गरेको छ। सूर्यदर्शन सहकारीको 1 अर्ब 51 करोड रुपियाँ ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालयले रवि सहित 63 जनालाई विपक्षी बनाई मुद्दा दायर गरेको थियो। यसअघि 65 लाख रुपियाँ धरौटी बुझाएर थुनामुक्त भएका लामिछाने हरेक महिना अदालतमा उपस्थित हुँदै आएका थिए। माघ 29 गते अन्तिम पटक तारिख बुझेका उनले चुनावी व्यस्तताका बीच अदालतको चक्कर काट्नु परेको थियो। अदालतको यो पछिल्लो आदेशसँगै अब विचाराधीन मुद्दामा उनले भौतिक रूपमा उपस्थित भइरहनु पर्ने कानुनी बाध्यता अन्त्य भएको छ। प्रतिनिधि सभा सदस्य तथा म्याग्दी क्षेत्र नम्बर 1 का स्वतन्त्र सांसद महावीर पुनले आगामी राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारलाई भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न जोरदार आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पुनले सरकार गठन भएको पहिलो दिनदेखि नै कानुनी प्रक्रिया पूरा गरी भ्रष्टाचारीहरूलाई कहिल्यै उठ्न नसक्ने गरी सजाय दिनुपर्ने बताएका हुन्। उनले भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कडा कानुनी दायरामा ल्याउन विद्यमान कानुन बाधक भएमा तुरुन्त नयाँ कानुन निर्माण गरेर भए पनि कारबाही प्रक्रिया अगाडि बढाउनुपर्ने सुझाव दिएका छन्। भ्रष्टाचार रोक्न नसक्नु जनजातिप्रति ठूलो धोका हुने उल्लेख गर्दै पुनले अबको 3 महिनाभित्रै आम नागरिकले सुशासनको प्रत्यक्ष अनुभूति गर्न सक्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। कुशासनको अन्त्य र देशमा पारदर्शिता कायम गर्नका लागि आफ्नो तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। म्याग्दीबाट निर्वाचित भएका पुनले नयाँ सरकारले जनअपेक्षा अनुसार भ्रष्टाचार निर्मूल पार्न खुट्टा कमाउनु नहुने स्पष्ट पारेका छन्। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको 19 दिन बितिसक्दा पनि वर्तमान सरकारले संसद अधिवेशन आह्वान नगरेपछि अब बन्ने नयाँ सरकारले नै त्यसको प्रक्रिया अघि बढाउने भएको छ। 182 सीटसहित स्पष्ट बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाहको नेतृत्वमा सरकार गठन गर्ने तयारी तीव्र पारेको छ। आगामी चैत 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गरेपछि बन्ने मन्त्री परिषदको पहिलो बैठकले नै संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने सम्भावना रहेको छ। संसद सचिवालयका अनुसार नयाँ सरकारको मन्त्री परिषद 16 देखि 18 सदस्यसम्म सानो र छरितो हुन सक्ने प्रारम्भिक खाका तयार पारिएको छ। यस प्रक्रिया अन्तर्गत चैत 11 गते ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट शपथ लिनेछन् भने चैत 12 गते अन्य नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण कार्यक्रम तय गरिएको छ। सांसदहरूको शपथ पश्चात संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमत प्राप्त दलको नेताको हैसियतमा बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक प्रक्रिया अघि बढ्नेछ। नयाँ सरकारले कार्यभार सम्हालेका दिन संसद बैठकको मिति तय गर्ने गरी गृह कार्य भइरहेको छ। निर्वाचन पछिको पहिलो अधिवेशनले नै सभामुख चयन लगायतका महत्वपूर्ण संसदीय प्रक्रियाहरूलाई गति दिने विश्वास गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित सांसद हर्क साङपाङले निर्वाचन अघिको आफ्नो प्रधानमन्त्री बन्ने दाबी भन्दा जनताको निर्णय नै सर्वोपरि हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले चुनावका बेला गरिने दाबीहरू स्वाभाविक भएको र अन्त्यमा जनताले जसलाई रोज्छन् त्यही सत्य हुने स्पष्ट पार्नुभयो। साङपाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्रीका लागि उपयुक्त पात्र भएको धारणा राख्नु भएको छ। लामिछानेको वाककला र संसदमा प्रतिपक्षले उठाएको प्रश्नहरूको तार्किक जवाफ दिन सक्ने क्षमताका कारण उहाँ नेतृत्वका लागि योग्य रहेको साङपाङको तर्क छ। आफ्नो पार्टीको भूमिकाबारे स्पष्ट पार्दै साङपाङले आफूहरू सरकारमा सहभागी नहुने र प्रतिपक्षमा बसेर जनताका मुद्दा उठाउने म्यान्डेट पाएको बताउनुभयो। उहाँले राष्ट्रियताको सन्दर्भमा सीमा रक्षाका लागि दृढ रहने र आगामी संसद बैठकमा एमसीसी खारेजीको प्रस्ताव लैजाने घोषणा समेत गर्नुभएको छ। आफ्नो चर्चित श्रम संस्कृति अभियानलाई सिंहदरबारसम्म पुर्याउने संकल्प दोहोर्याउँदै उहाँले राम्रो काम गर्ने सरकारलाई बाहिरबाटै रचनात्मक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। काम गर्ने मुख्य औजार अर्थात् सत्ता अरूको हातमा भए पनि सदनभित्र श्रम संस्कृतिको आवाज बुलन्द पार्ने उहाँको भनाइरहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नयाँ बन्न लागेको सरकारमा आफू सहभागी हुने भनी चलेका हल्लाहरूको कडा शब्दमा खण्डन गर्नुभएको छ। मंगलबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै घिसिङले जनताको म्यान्डेट विपरीत वैकल्पिक बाटोबाट सांसद बनेर मन्त्री बन्ने विषय आफ्नो कल्पना बाहिरको कुरा भएको स्पष्ट पार्नुभयो। सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेका टीका टिप्पणीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उहाँले गैर सांसद व्यक्ति मन्त्री बन्न नसक्ने संवैधानिक प्रावधानको समेत स्मरण गराउनु भएको छ। सरकारमा सहभागिताका विषयमा अहिलेसम्म कुनै पनि पक्षसँग छलफल नभएको र यस्ता दाबीहरू निराधार रहेको उहाँको भनाइ छ। घिसिङले आफ्नो पार्टी हाल चुनावी परिणामलाई सम्मान गर्दै त्यसबाट पाठ सिकेर संगठन सुदृढीकरणको अभियानमा केन्द्रित रहेको जानकारी दिनुभयो। सुशासन र समृद्धि सहितको उज्यालो नेपाल निर्माण गर्ने आफ्नो मूल प्रतिबद्धता अटल रहेको उल्लेख गर्दै उहाँले सम्पूर्ण प्रचारको पछि नलाग्न आम नागरिकलाई आग्रह गर्नुभएको छ। निर्वाचनमा पराजित भएपछि चोर बाटोबाट सत्तामा पुग्ने प्रवृत्ति लोकतान्त्रिक संस्कार नभएको संकेत गर्दै उहाँले अहिले केवल पार्टी निर्माणमा समर्पित हुने बताउनुभयो। यो स्पष्टीकरणसँगै नयाँ मन्त्रीमण्डलमा कुलमान घिसिङको सम्भावित प्रवेशबारे भइरहेका अटकलबाजीहरू तत्कालका लागि अन्त्य भएका छन्। दुई तिहाई बहुमतसहित सरकारको नेतृत्व गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मन्त्रालयको संख्या र संरचनालाई लिएर आन्तरिक बहस तीव्र बनेको छ। भावी प्रधानमन्त्रीका रूपमा हेरिएका वरिष्ठ नेता बालेन्द्र शाहले खर्च कटौती र प्रशासनिक मितव्ययिताका लागि मन्त्रालयको संख्या 16मा झार्ने प्रस्ताव अघि सार्नु भएको छ। शाहले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य मन्त्रालयसँग गाभेर स्वास्थ्य तथा सामाजिक कल्याण मन्त्रालय बनाउने योजना बनाउनु भएको छ। तर पार्टी सभापति रवि लामिछाने भने महिला तथा बालबालिका जस्ता संवेदनशील क्षेत्रको छुट्टै अस्तित्व कायम राख्नुपर्ने भन्दै कम्तीमा 18 मन्त्रालय बनाउनु पर्ने अडानमा स्पष्ट देखिनु भएको छ। मन्त्रालय गाभ्ने प्रस्तावले अधिकारकर्मी र विज्ञहरूका बीचमा ठूलो चिन्ता र बहस सिर्जना गरेको छ। महिला मन्त्रालयकी सचिव राधिका अर्याल र अधिकारकर्मी रुबी खानले 51% जनसंख्या ओगट्ने महिलाका मुद्दालाई स्वास्थ्यको दायरामा मात्र सीमित गर्दा प्राथमिकता ओझेलमा पर्ने चेतावनी दिएका छन्। विज्ञहरूका अनुसार घरेलु हिंसा, मानव बेचबिखन र लैङ्गिक समानताका विषयलाई केवल स्वास्थ्य समस्याका रूपमा हेरिनु प्रत्युत्पादक हुन सक्छ। यद्यपि पूर्व सचिव खगराज बरालले भने संरचना भन्दा पनि कार्यक्षमता मुख्य भएको र छुट्टै महाशाखा मार्फत पनि काम गर्न सकिने तर्क गर्नुभएको छ। सरकार गठनको अन्तिम तयारी भइरहँदा यो मितव्ययिता र अधिकार संरक्षण बीचको सन्तुलन कसरी मिलाइन्छ भन्ने विषय निकै चासोका साथ हेरिएको छ।
जेनजी आन्दोलनका क्रममा भएको करिब 84 अर्ब 45 करोड 77 लाख रुपियाँ बराबरको भौतिक क्षतिको पुनर्निर्माणका लागि सरकारले विशेष कार्ययोजना तयार गरेको छ। आन्दोलनका कारण देशभरका 2671 भवनसहित सरकारी संरचना, निजी व्यवसाय र सामुदायिक सम्पत्तिमा ठूलो नोक्सानी पुगेपछि राष्ट्रिय योजना आयोगले पुनर्निर्माणको खाका प्रधानमन्त्री समक्ष पेश गरेको हो। कुल क्षतिमध्ये सरकारी क्षेत्रमा 53%, निजीमा 40% र सामुदायिक क्षेत्रमा 7% हिस्सा रहेको प्रतिवेदनमा उल्लेख छ। क्षेत्रगत रूपमा सबैभन्दा बढी भवनतर्फ 39 अर्ब 31 करोड र सवारी साधनतर्फ 12 अर्ब 93 करोड रुपियाँ भन्दा बढीको क्षति भएको छ। सरकारले क्षतिग्रस्त संरचनाको शीघ्र मर्मत, सेवा प्रवाहको पुनरारम्भ र नागरिक विश्वास अभिवृद्धि गर्ने लक्ष्यसहित मार्गदर्शक सिद्धान्त तय गरेको छ। पुनर्निर्माण कार्यमा संघ, प्रदेश र स्थानीय तहबीचको समन्वयलाई प्राथमिकता दिँदै निजी तथा गैर सरकारी क्षेत्रलाई समेत परिचालन गरिनेछ। प्रभावित व्यवसाय पुनः सञ्चालनका लागि राहत र सहुलियत कार्यक्रम ल्याउने तथा आगामी दिनमा सार्वजनिक सम्पत्तिको बीमा गर्ने नीति लिएको हो। स्रोतको अभाव र निजी क्षेत्रको कमजोर मनोबल चुनौतीका रूपमा रहे पनि वातावरण मैत्री र विपद प्रतिरोधी संरचना निर्माण गरी अर्थतन्त्रलाई चलायमान बनाउने सरकारको योजना छ। ऐतिहासिक र पुरातात्विक सम्पत्तिको संरक्षणका लागि समेत विशेष प्राथमिकता दिएको छ। नवनिर्वाचित प्रतिनिधि सभाका 49 जना सदस्यहरूले नेपाली बाहेक आफ्नै मातृभाषामा पद तथा गोपनीयताको शपथ लिने भएका छन्। संघीय संसद सचिवालयका अनुसार सांसदहरूले मैथिली, भोजपुरी, नेपाली भाषादेखि संस्कृतसम्मका भाषाहरूमा शपथ लिन नाम दर्ता गराएका हुन्। यसपटकको संसदमा मैथिली र नेपाल भाषाको बाहुल्य देखिए पनि बोजाङ्गी, डोटेली, चामलिङ, बान्तवा, छन्त्याल र मगरखाम जस्ता रैथाने भाषाहरू समेत गुन्जिनेछन्। केही सांसदले लोपोन्मुख भाषा तथा थारू समुदायभित्रका राणा र कठरिया थारू भाषामा समेत शपथ लिने तयारी गरेका छन्। विशेष गरी खुशबु ओलीले संस्कृत भाषा रोज्नु भएको छ भने विराजभक्त श्रेष्ठ र मदन कृष्ण श्रेष्ठ लगायतले नेपाल भाषामा शपथ लिनेछन्। सचिवालयका अनुसार तराई मधेसका सांसदहरूले मैथिली, भोजपुरी, बज्जिका र मगही भाषालाई प्राथमिकता दिएका छन्। पहाडी र हिमाली क्षेत्रका सांसदहरूले आफ्ना मौलिक पहिचान झल्कने किराँती र जनजाति भाषाहरूमा नाम टिपाएका छन्। मोहम्मद इस्तियाक राईले अवधि भाषा रोज्नु भएको छ भने सुदूरपश्चिमका सांसदहरूले डोटेली र बझाङ्गी भाषामा शपथ लिनेछन्। यसले नेपालको बहुभाषिक र बहुसांस्कृतिक पहिचानलाई सर्वोपरि विधायकी संस्थामा प्रतिबिम्बित गर्ने विश्वास गरिएको छ भने चैत 12 गते हुने शपथ ग्रहण समारोहमा यी विविधतापूर्ण भाषाहरूको प्रयोगले संघीय संसदको गरिमा र समावेशितालाई थप मजबुत बनाउने अपेक्षा सचिवालयले लिएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह बालेनको शपथ ग्रहणकै दिन सरकारी निवास बालुवाटार छाड्ने हुनुभएको छ। आगामी चैत 13 गते शुक्रबार नयाँ प्रधानमन्त्रीले शपथ लिने कार्यक्रम तय भएसँगै कार्की धापासे स्थित आफ्नो निजी निवास फर्कने तयारीमा लाग्नु भएको हो। गत भदौ 27 गते निर्वाचन गराउने मुख्य जिम्मेवारीसहित प्रधानमन्त्री नियुक्त हुनुभएकी कार्कीले फागुन 21 को प्रतिनिधिसभा निर्वाचन सफलतापूर्वक सम्पन्न गराएर आफ्नो ऐतिहासिक दायित्व पूरा गर्नुभएको छ। उहाँले प्राप्त जनमत र संवैधानिक प्रक्रिया अनुसार नयाँ सरकारलाई सत्ता हस्तान्तरण गरेर निजी जीवनमा फर्कने निर्णय गर्नुभएको हो। प्रेस सल्लाहकारका अनुसार नयाँ प्रधानमन्त्रीले कार्यभार सम्हाले लगत्तै वर्तमान प्रधानमन्त्रीले बालुवाटार खाली गर्नुहुनेछ। बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएपछि कार्कीको कार्यकाल औपचारिक रूपमा समाप्त हुनेछ र उनी सक्रिय राजनीतिबाट विश्राम लिँदै आफ्नै घर फर्किनुहुनेछ। अन्तरिम सरकारको नेतृत्व गर्दै सफलतापूर्वक निर्वाचन सम्पन्न गराउनुलाई कार्कीको महत्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। निर्वाचन पछिको संक्रमणकालीन अवस्थालाई चिर्दै नयाँ नेतृत्वलाई मार्ग प्रशस्त गर्ने उहाँको यो कदमले लोकतान्त्रिक संस्कारलाई थप मजबुत बनाएको विश्लेषण गरिएको छ। शुक्रबारदेखि उहाँ धापासी स्थित आफ्नै निवासमा रहने निश्चित भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन छानबिनका क्रममा राष्ट्रिय सुरक्षा परिषदको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। आयोगको छानबिन समितिले बुझाएको 10,000 पृष्ठ लामो प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउवा र प्रधान सेनापति अशोकराज सिग्देल लगायतका उच्च पदस्थ अधिकारीहरूले प्रभावकारी भूमिका निर्वाह नगरेको ठहर गरिएको छ। प्रतिवेदनका अनुसार सुरक्षा परिषदको बैठक समयमा बस्न नसक्दा राष्ट्रिय सुरक्षा गम्भीर असर परेको र भदौ 23 को प्रदर्शनमा सुरक्षाकर्मीले अत्यधिक बल प्रयोग गर्दा मानवीय क्षति भएको पाइएको छ। आयोगकी सदस्य लिली थापा नेतृत्वको टोलीले फरेन्सिक तथा बालिस्टिक रिपोर्टहरू तयार पारेको उक्त प्रतिवेदनमा पारदर्शिता, जवाफदेहिता र दण्डहीनतालाई मुख्य आधार बनाइएको छ। छानबिनका क्रममा काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाह सहित फिल्डमा खटिएका सुरक्षाकर्मीहरूसँग समेत बयान लिएको थियो। प्रदर्शन पहिलो दिन गोली प्रहारबाट प्रदर्शनकारीको मृत्यु भएपछि दोस्रो दिन हिंसा भड्किएको र अन्धाधुन्द आगजनी भएको आयोगको निष्कर्ष छ। यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको आयोगले पनि यस्तै सिफारिस गरेको थियो। अबको केही दिनमा आयोगको बैठक बसेर प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गर्ने तयारी गरिएको छ, जसले दोषी सुरक्षा अधिकारी र राजनैतिक नेतृत्वलाई कानुनी कठघरामा ल्याउन मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा गरेको सिफारिस कार्यान्वयन नभई अन्यलमा परेको छ। गत चैत 1 गते गरेको उक्त सिफारिसलाई राष्ट्रपति कार्यालयले 10 दिनदेखि रोकेर राखेपछि अर्यालको संसद प्रवेश अनिश्चित बनेको हो। विशेष गरी चुनावबाट झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ जनादेश आइसकेको अवस्थामा यस्ता महत्वपूर्ण नियुक्ति नगर्न चेतावनी लिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकारको निर्णय पर्खन निष्कर्ष निकाल्नु पर्ने बुझिएको छ। रासोपा नेताहरूले शीतल निवासमै पुगेर चुनाव हारेका वा सरकारमा रहेका व्यक्तिलाई चोर बाटोबाट संसद पठाउने कार्यको विरोध जनाएका थिए। अर्कोतर्फ अधिवक्ता बासु खड्काले उक्त सिफारिस बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेपछि राष्ट्रपतिलाई निर्णय लिन थप कानूनी जटिलता थपिएको हो। अदालतमा मुद्दा विचाराधीन रहेकाले फैसला नाउन्जेल सिफारिसलाई होल्डमा राख्ने शीतल निवासको तयारी छ। यद्यपि प्रधानमन्त्री सचिवालयले भने सुरक्षा चुनौतीका कारण अर्याललाई राष्ट्रिय सभामा पठाउनु पर्ने तर्क गर्दै ढिलाइप्रति असन्तुष्टि जनाएको छ। आगामी शुक्रबार बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिएपछि बन्ने नयाँ मन्त्रीपरिषदले गर्ने सिफारिसका आधारमा मात्र रिक्त रहेको एक सदस्यको टुङ्गो लाग्ने देखिएको छ। यससँगै वर्तमान गृहमन्त्रीको संसद छिर्ने सपना तत्कालका लागि धरापमा परेको विश्लेषण गरिएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको महत्वपूर्ण बैठक बुधबार बिहान 11 बजे पुनः बस्ने गरी स्थगित भएको छ। मंगलबारको बैठकमा 28 जना केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राखेको र बाँकी सदस्यहरू बोल्न बाँकी रहेकाले छलफललाई निरन्तरता दिन लागि पार्टी प्रवक्ता देवराज चालिसले जानकारी दिनुभयो। बैठकको प्रारम्भमै सभापति गगन कुमार थापाले आगामी भदौ 24 देखि 26 गतेसम्म पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका प्रस्ताव गर्नुभएको थियो। यो प्रस्तावमाथि सदस्यहरूबीच सघन छलफल भइरहेको छ भने बुधबारको बैठकले यसबारे ठोस निर्णय लिने अपेक्षा गरिएको छ। बैठकका लागि तय गरिएका 11वटा एजेन्डाहरूमा संविधान संशोधनका लागि विज्ञ समिति गठन, निर्वाचन समीक्षा र भातृ संस्थाहरूको परिचालन जस्ता विषयहरू समावेश छन्। विशेष गरी उम्मेद्वारहरूसँगको प्रदेश स्तरीय निर्वाचन समीक्षा र स्थानीय सरकारको प्रभावकारी सञ्चालनबारे नेताहरूले आफ्ना धारणा राखिरहेका छन्। प्रवक्ता चालिसेका अनुसार मंगलबार कुनै औपचारिक निर्णय नभए पनि बुधबार आज सबै विषयमा निष्कर्षमा पुग्ने तयारी छ। नयाँ राजनैतिक परिस्थितिमा पार्टीको आन्तरिक सुदृढीकरण र महाधिवेशनको तयारीलाई कांग्रेसले निकै प्राथमिकताका साथ अघि बढाएको देखिन्छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशन आगामी 2083 भदौ 24, 25 र 26 गते काठमाडौँमा गर्ने प्रस्ताव अघि सार्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय समिति बैठकमा उहाँले चैत 21 गतेदेखि क्रियाशील सदस्यता वितरण र अद्यावधिक गर्ने विशेष अभियान सञ्चालन गर्दै असारभित्र छानबिन टुङ्ग्याउने कार्यतालिका प्रस्तुत गर्नुभयो। निर्वाचनको परिणामको नैतिक जिम्मेवारी लिँदै आफूले उपसभापति विश्वप्रकाश शर्मासँग दिएको राजीनामा केन्द्रीय समितिले अस्वीकार गरेपछि थापाले अब महाधिवेशनको गाडी आफूले हाँक्ने र यो नरोकिने उद्घोष गर्नुभएको छ। उहाँले राजीनामा कुनै हतार वा दबावमा नभई जवाफदेहिताका लागि दिएको स्पष्ट पार्दै पार्टीको विधान अनुसार अघि बढ्ने बताउनुभयो। सभापति थापाले सुशासनको मुद्दालाई जोरदार रूपमा उठाउँदै 2046 साल यताका सबै भ्रष्टाचार र अनियमितताका फाइलहरू खोल्न नयाँ सरकार समक्ष माग गर्नुभएको छ। शासकीय शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति कमाउनेहरूमाथि छानबिन गर्न शक्तिशाली आयोग गठन गर्नुपर्ने र दोषी प्रमाणित भए जुनसुकै तहको नेता भए पनि अवैध सम्पत्ति जफत गरिनुपर्ने उहाँको अडान छ। विशेष गरी गिरिबन्धु, ललिता निवास, वाइडबडी र भाद्र 24 गते नेताका घरमा भेटिएको भनिएको पैसाको विषयमा दुधको दुध पानीको पानी हुने गरी अनुसन्धान हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा शेरबहादुर देउवा र दीपक खड्काको घरमा भएको आगजनी र त्यहाँ देखिएको पैसाको विषयमा सार्वजनिक खपतको मात्र नभई निष्कर्षमा पुग्नुपर्ने विषय भएको थापाको तर्क छ। बैठकमा थापाले निर्वाचनमा मत नमाग्ने र मतदातामा सहभागी नहुने नेताहरूप्रति असन्तुष्टि व्यक्त गर्दै जसले मत माग्दैन उहाँलाई महाधिवेशनको महत्व थाहा नहुने टिप्पणी गर्नुभयो। उहाँले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र अनुशासनलाई बलियो बनाउँदै विशेष महाधिवेशनमा सहभागी भएका नभएका सबै पक्षलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। कांग्रेसलाई केवल निर्वाचन जित्ने मेसिनको रूपमा मात्र नभई पद्धति स्थापना गर्ने फराकिलो संस्थाको रूपमा हेरिनुपर्ने उहाँको भनाइ छ। साथै अबका 5 वर्ष देशलाई कुनै पनि द्वन्द्व दुर्घटनामा पर्न नदिन कांग्रेस सचेत रहनेछ र नयाँ सरकारका राम्रा काममा सहयोग गर्ने, सुशासनका लागि खबरदारी जारी राख्ने उहाँले स्पष्ट पार्नु भएको छ। अमेरिका र क्यानाडा पठाउने प्रलोभन देखाई लाखौं ठगी गर्ने गिरोहका 4 नाइके काठमाडौँबाट अन्तत पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारीको प्रलोभन देखाई ठगी गरेको आरोपमा 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोटका 25 वर्षीय सरस्वती भण्डारी, गुल्मीका 37 वर्षीय काशीराम दर्जी, पूर्वी रुकुमका 42 वर्षीय धनीराम बुढा र कास्कीका 36 वर्षीय विकल पौडेल रहेका छन्। उनीहरूले क्यानाडा, अमेरिका, क्रोएसिया र रोमानिया जस्ता आकर्षक देशहरू पठाउने भन्दै पीडितहरूबाट मोटो रकम असुल गरेका थिए। विकल पौडेलले 10 लाख र धनीराम बुढाले 18 लाख रुपियाँ ठगी गरेको प्रहरीको दावी छ। यस्तै दर्जी र भण्डारीले क्रमशः 3,20,000 र 1,46,000 ठगी गरेको फेला परेको छ। प्रहरीले आवश्यक कानूनी कारबाहीका लागि सबै आरोपीहरूलाई वैदेशिक रोजगार विभाग ताहसल पठाएर थप अनुसन्धान प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाएको छ।
मोलपानी स्थित तल्लो क्रिकेट मैदानमा मंगलबार भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले गण्डकी प्रदेशमाथि 170 रनको शानदार जित दर्ता गरेको छ। पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 294 रनको बलियो योगफल तयार पारेको थियो। बागमतीका लागि इशान पाण्डेले सर्वाधिक 71 रन र आशुतोष घिरैयाले 59 रनको योगदान दिए। 295 रनको लक्ष्य पछ्याएको गण्डकी 31.5 ओभरमा मात्र 224 रनमा समेट्यो। गण्डकीका अर्जुन कुमारले 74 रन बनाए पनि अन्य ब्याटर चल्न सकेनन्। बागमतीका बलर रिजन ढकालले 3 विकेट लिए भने सन्दीप लामिछाने र इशान पाण्डेले समान 2-2 विकेट झार्दै टोलीको जित सुनिश्चित गरे। यस जितसँगै बागमतीले प्रतियोगितामा 2 अङ्क जोडेर उत्साहजनक सुरुवात गरेको छ। प्रधानमन्त्री कपको अर्को रोमाञ्चक खेलमा नेपाल पुलिस क्लबले एपीएफ क्लबलाई 185 रनले पराजित गर्दै कीर्तिमानी जित हासिल गरेको छ। पुलिसले पहिले ब्याटिङ गर्दै निर्धारित ओभरमा 9 विकेट गुमाएर 355 रनको विशाल योगफल खडा गर्यो, जुन प्रतियोगिताकै हालसम्मकै उच्च स्कोर हो। पुलिसका लागि शङ्कर राणा, दिनेश खरेल, दिलसन अली र आरिफ शेखले अर्धशतकीय इनिङ्स खेले। 356 रनको लक्ष्य पछ्याएको एपीएफ टोली 44 ओभरमा 170 रनमा अल आउट भयो। एपीएफका लागि नन्दन यादवले सर्वाधिक 44 रन जोडे। पुलिसका ललित राजवंशीले घातक बलिङ गर्दै 3 विकेट लिए भने करण केसी, रसिद खान र दिनेश खरेलले 2-2 विकेट चड्काए। ऐतिहासिक योगफलसहितको यो जितले पुलिसलाई प्रतियोगिताको बलियो दावेदारको रूपमा उभ्याएको छ। इन्डियन प्रिमियर लिग आइपिएलको इतिहासमा राजस्थान रोयल्स 1 अर्ब अमेरिकी डलर भन्दा बढीमा बिक्री हुने पहिलो टोली बनेको विश्व कीर्तिमानी कायम गरेको छ। काल सोमानीको नेतृत्वमा रहेको एक व्यापारिक समूहले यस टोलीलाई 1.63 अर्ब अमेरिकी डलरको भारी रकममा खरिद गर्ने सम्झौता गरेको हो। यसअघि सञ्जीव गोयनकाको आरपीएसजी समूहले लखनऊ सुपर जायन्ट्सलाई 640 मिलियन डलरमा खरिद गरेको कीर्तिमानी रहेको थियो, जसलाई राजस्थानको यो नयाँ सम्झौताले निकै पछाडि पारिदिएको छ। आइपिएल 2026 को सिजन समाप्त हुनु अघि नै टोलीको स्वामित्व हस्तान्तरणको सम्पूर्ण कानुनी प्रक्रियाहरू पूरा हुने बताइएको छ। यो ठूलो व्यापारिक कारोबारले क्रिकेट जगतमा आइपिएलको बढ्दो बजार मूल्य र व्यावसायिक आकर्षणलाई पुनः एकपटक स्पष्टसँग प्रमाणित गरिदिएको छ। फ्रान्सेली स्ट्राइकर तथा रियल मेड्रिडका स्टार खेलाडी केलियन एम्बाप्पे करिब 3.5 महिनाको चोटपछिको आरामपछि पूर्ण रूपमा स्वस्थ भई राष्ट्रिय टोलीको प्रशिक्षणमा फर्किएका छन्। प्रशिक्षणका क्रममा उनले आफू मैदान बाहिर रहँदा मिडियामा आएको खेल जीवन र चोटका बारेमा आएका विभिन्न भ्रामक तथा आधारहीन समाचारप्रति कडा आपत्ति जनाएका छन्। विशेष गरी आफूले विश्वकप गुमाउने र पुनः मैदान फर्किन नसक्ने जस्ता अनुमानहरू पूर्णतया गलत रहेको उनले स्पष्ट पारे। सन् 2024मा रियल मेड्रिडमा आबद्ध भए यता 35 खेलमा 38 गोल गरिसकेका एम्बाप्पेको घुँडाको समस्याले गर्दा उनको प्रदर्शनमा समय समयमा बाधा पुगिरहेको छ। हाल उनी आबद्ध क्लब रियल मड्रिड 69 अङ्कका साथ ला लिगाको दोस्रो स्थानमा रहेको छ र उनको पुनरागमनले टोलीलाई ठूलो राहत मिलेको छ। इरान र अमेरिका बीच बढ्दो तनावका बीच राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। अमेरिकी राजदूत सर्गियो गोरवका अनुसार दुई नेताबीच मुख्यतया विश्वको प्रमुख तेल व्यापार मार्ग मानिने होर्मुज जलडमरूलाई खुला राख्ने विषयमा केन्द्रित रहेर छलफल भएको थियो। इरानले सो मार्ग बन्द गर्ने धम्की दिएपछि ट्रम्पले 48 घण्टाको अल्टिमेटम दिएका थिए। यसैबीच इरानी सर्वोच्च नेता मुस्तफा खामेनी वार्ताका लागि तयार रहेको खबर बाहिरिएपछि ट्रम्पले प्रस्तावित सैन्य आक्रमण 5 दिनका लागि स्थगित गरेका हुन्। इरानी विदेश मन्त्री र अमेरिकी दूतबीच गोप्य भेटघाट भएको दावी गरिए पनि तेहरानले वार्ताको खण्डन गर्दै आएको छ। हाल पाकिस्तान, इजिप्ट र टर्कीले दुई देशबीचको तनाव कम गर्न मध्यस्थताका प्रयास जारी राखेका छन्। कतार इनर्जीले काबु बाहिरको परिस्थिति उल्लेख गर्दै इटाली, बेल्जियम, दक्षिण कोरिया र चीनका कम्पनीसँगको तरल ग्यास आपूर्ति सम्झौता रद्द गरेको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि उत्पन्न तनावका कारण पेट्रोलियम उत्पादन र आपूर्तिमा गम्भीर अवरोध आएको हो। इरानी हमलाबाट खाडी क्षेत्रका ग्यास पूर्वाधारमा क्षति पुगेपछि कतारले आफ्नो कुल निर्यात क्षमताको 17% हिस्सा गुमाएको छ, जसबाट करिब 20 अर्ब डलरको आर्थिक क्षति भएको अनुमान गरिएको छ। ग्यासलाई तरल बनाउने महत्वपूर्ण दुईवटा पूर्वाधार पूर्ण रूपमा क्षतिग्रस्त भएकाले वार्षिक 12.8 मिलियन टन ग्यास उत्पादन आगामी 3 वर्षसम्मका लागि बन्द हुने जानकारी कतार इनर्जीका कार्यकारी निर्देशक साद अल कबीले दिएका छन्। यसअघि कुवेत र बहराइनका कम्पनीहरूले पनि उस्तै कारणले सम्झौताहरू रद्द गरिसकेका छन्। आजका लागि अन्तिम प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरान विरुद्धको युद्धमा आफै रणनैतिक जालमा फँसेका छन्। युद्धमा दैनिक 1.38 अर्ब डलर खर्च भइरहँदा पेन्टागनले थप 200 अर्ब डलर माग गरेपछि ट्रम्प दबावमा परेका हुन्। नाटो सहयोगीहरूको असहयोग, युरोपमा ग्यासको मूल्य 35%ले वृद्धि र ताइवानको ऊर्जा सङ्कटले विश्व अर्थतन्त्र हल्लिएको छ। कतारबाट हुने एलएनजी र हेलियम आपूर्ति ठप्प हुँदा प्राविधिक क्षेत्र समेत जोखिममा परेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले यसलाई इतिहासकै भीषण सङ्कट भनेको छ। अमेरिकाभित्रै 66% जनताले यसलाई ट्रम्पको आफ्नै मर्जीको युद्ध भन्दै विरोध गरेपछि र पेट्रोलको मूल्य आकाशिएपछि लोकप्रियता जोगाउन उनी पछि हटेका हुन्। साउदी र इमिरेट्सको दबाव तथा इरानको कडा प्रतिरोधी क्षमताले अन्ततः ट्रम्पलाई वार्ताको टेबलमा फर्काएको छ।
या पर्सिपल्ट हामीले उम्मेदवारी चयन गर्नु पर्यो।
हामी तत्कालै निर्वाचनको मैदानमा जानु पर्यो, हामीले अलिकति बढी समय पाएको भए के हुन्थ्यो? यी तर्कहरू छन्, तथ्यहरू पनि छन्, यसले केही कुराहरू एक्सप्लेन पनि गर्छ। तर फेरि पनि सत्य के हो भने म नेपाली कङ्ग्रेस पार्टीको सभापति हुँ, म यो टिमको क्याप्टेन हो र मेरो नेतृत्वमा हामी निर्वाचनमा गएको हो। यो भएको भए के हुन्थ्यो, त्यो भएको भए के हुन्थ्यो भन्ने विश्लेषणका ठाउँहरू छन्। तर पनि जवाफदेहिता भनेको मैले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यस कारणले गर्दा मैले अनौपचारिक छलफलमा पनि मेरो पार्टीको आदरणीय उपसभापतिजी, अर्को उपसभापतिजी, महामन्त्रीजी लगायतका सभामन्त्री जति नेताहरूसँग मेरो भेटघाट भयो, मैले लगातार यही नै कुराहरू भनिरहेँ र औपचारिक रूपमा पनि मैले केन्द्रीय समितिभित्र त्यस कारणले गर्दा मेरो आफ्नो राजीनामा बुझाएँ। मैले यो बिचको समयमा मैले के महसुस गरेँ भने मलाई पार्टीका मेरा सभापतिजी लगायतका साथीहरू, केन्द्रीय समितिका तपाईँहरू, योभन्दा बाहिरका साथीहरूको ठुलो पङ्क्ति जसले यो बिचको 3-4 दिनको जुन समय रह्यो, त्यो 3-4 दिनको समयमा जुन अपार माया, एउटा विश्वास, स्नेह, भरोसा प्रकट गर्नुभयो, त्यो मेरो लागि ऊर्जा। तर फेरि पनि मैले कुन त्यो निष्कर्षमा किन पुगेको भने मेरो जवाफदेहिताको विषय हो, मैले यो कुरा गर्नुपर्छ। मैले आफ्नो कर्तव्य जे ठाने मैले त्यो कुरा गरेँ। विधानको व्यवस्था अनुसार केन्द्रीय समितिको बैठक तपाईँहरू बस्नुभयो, तपाईँहरू बसेको बैठकमा 2 दिनसम्म यसको बारेमा सघन छलफल गर्नुभयो र एउटा निर्णयमा तपाईँहरू पुग्नुभयो, जुन निर्णयमा विशेष महाधिवेशनको केही जिम्मेवारीहरू अझै बाँकी रहेको हुनाले गर्दा यो बेलामा विशेष महाधिवेशनबाट आएको नेतृत्वले महाधिवेशनको जिम्मेवारी पुरा गर्नुपर्छ र त्यस पछाडि महाधिवेशनले अरू बाँकी रहेको बाटो देखाउँछ भन्ने लगायतका तपाईँहरूकैले बसेर बैठकले निर्णय गरिसक्नुभयो। मैले जुन राजनीतिक जिम्मेवारी र जवाबदेहिताको कसीबाट मेरो आफ्नो राजीनामा बुझाएको थिएँ, र मैले अनौपचारिक ढङ्गले पनि पार्टीका नेताहरूलाई आग्रह गरेको थिएँ कि तपाईँहरूले यसलाई स्वीकार गरिदिनुपर्छ र अधिवेशनमा लिएर जानुपर्छ। मैले आफ्नो राजीनामा पत्र पनि त्यही कुरा भनेको थिएँ। मेरो अपेक्षाभन्दा भिन्न तर केन्द्रीय समितिले एउटा निर्णय गरेको छ। यो निर्णय गरिसके पछाडि अब म यो निर्णय मैले आफ्नो कर्तव्य जे ठाने मैले गरेँ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले जे कर्तव्य ठिक हो भन्ने ठाने उसले गर्यो। अब यसका बारेमा को ठिक को बेठिक भनेर थप यसमा गलफत्ती गरिरहन वा दोहोरी खेलिराख्न आवश्यक हुँदैन भन्ने म ठान्दछु। तपाईँहरूले गरेको निर्णयलाई त्यो मेरो अपेक्षा विपरीत थियो, तर मैले त्यो निर्णयलाई सम्मान गर्नुपर्छ। र अब यो ठिक बेठिक के हो भन्ने कुरा अब नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशनले विषयको बारेमा टुङ्गो लगाउँछ। मभन्दा ठुलो केन्द्रीय कार्य समिति हो, केन्द्रीय कार्य समितिभन्दा ठुलो महाधिवेशन हो। त्यसैले निर्वाचनसँग जोडिएर मैले गरेको निर्णय, त्यो निर्णय उप केन्द्रीय कार्य समितिले गरेको निर्णयको एउटा अध्याय समाप्त भयो र एउटा नयाँ अध्याय आजबाट प्रारम्भ भएको छ। हामी एउटा महाधिवेशनको जिम्मेवारी लिएर आएका थियौँ। महाधिवेशनतर्फ अब हाम्रो पार्टीलाई हामीले अगाडि बढाउने हो र त्यही महाधिवेशनकै हलमा के निर्णय ठिक थियो, के बेठिक थियो, यी सबै कुराहरूको बारेमा छलफल पनि त्यही हुन्छ, अब छिनोफानो पनि त्यही हुन्छ। पार्टी जीवनमा महाधिवेशन हाम्रा निम्ति सर्वाधिक महत्त्वपूर्ण र फोरम। यो महाधिवेशन कहिले गर्ने, कसरी गर्ने, यसका बारेमा आजको बैठकमा मेरा केही प्रस्तावहरू छन्। तर ती प्रस्तावहरूमा प्रवेश गर्नुभन्दा पहिले म राष्ट्रिय राजनीतिका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले आजको मितिमा बोल्नुपर्ने केही कुराहरूको बारेमा विचारहरू राख्छु र के गर्नुपर्ने निर्णयहरू छन् ती निर्णयहरूको बारेमा केही प्रस्तावहरू यहाँभित्र राख्छु। फेरि एकपटक नेपाली माटोमा शहादत दिएर हामीहरूलाई आफ्नो मत व्यक्त गर्न सक्ने राजनीतिक प्रणाली दिने ती तमाम अमर अमर शहीदहरू 2007 सालभन्दा अगाडिदेखिको लामो यात्रामा भाद्र 23-24 गतेसम्म लामो यात्रामा शहादत प्राप्त गर्ने सबै शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसकै पछिल्लो श्रृङ्खलामा इलेक्सन सम्पन्न भएको छ र जुन उत्साहका साथ नेपाली नागरिकहरूले डेमोक्रेसीमा इलेक्सनमा सहभागी भएर जुन कमिटमेन्ट देखाउनु भएको छ, म त्यो प्रति ठुलो सम्मान प्रकट गर्न चाहन्छु। यो निर्वाचनबाट सुविधाजनक ढङ्गबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसको नेतृत्वलाई उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। यो प्रतिकूल अवस्थामा पार्टीभित्रको पनि एउटा केही अप्ठ्याराहरू थिए, पार्टी बाहिरको अप्ठ्याराहरू थिए, समयको दबाव थियो। यस्तो बेलामा पनि नेपाली कङ्ग्रेसका साथीहरू जो अहोरात्र खट्नुभयो, दिनरात पार्टीले गरेको निर्णय अनुसार उम्मेद्वारहरूलाई बोकेर जानुभयो, पार्टीको पक्षमा मत माग्नुभयो, ती पार्टीका तमाम साथीहरूप्रति हार्दिक आभार प्रकट गर्छु।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।